अबे डर लाग्यो my lord. हेर्नुहोस् होला बाटो, भगवान् हे प्रभु बचाले बचाले बचाले, शक्ति दिनुहोस् भगवान्। आया हात दुखेर ठहरे भइसक्यो। ए अर्को पनि दुख्यो आया। यस्तो छ है असले फल्सको बाटो चाहिँ।
अहिले यत्रो हाम्रो दुःखको है, हाम्रो यत्रो मेहनत चाहिँ रङ लाग्यो। हेर्नुहोस् होला तपाईँले माथि हाम्रो असले फल्स। वा भाइ पनि ए गरिदेऊ, भाइ पनि हत्तु, म झन् डबल हत्तु। पसिनाले लुगाहरू सापसुप भइसक्यो। हेर्नुहोस् होला तपाईँ माथि यो झर्ना के होला। यत्रो मेहनत गरेर भिडियो बनाएको, एक सब्सक्राइब त हानिदिनुहोस् होला, तपाईँले ठोकिदिनुहोस् होला मनबाट खोलेर।
भेरी गुड मर्निङ, नमस्कार सेवाने, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज नयाँ दिन नयाँ ब्लग। र मैले तपाईँलाई हिजोको भिडियोमा भनिसकेको थिएँ है कि म आज असले फल्स जान्छु भनेर। र आज चाहिँ म असले फल्सतर्फतिर लाग्दैछु। म, मेरो श्रीमती, छोरा पनि जाँदैछ। अब हेर्नुपर्ने हो बाटो त के कस्तो छ है, भाइहरूले भन्दाखेरि चाहिँ अप्ठ्यारो छ भन्दै थियो। र म चाहिँ गएको छुइनँ अहिलेसम्म त्यहाँनिर चाहिँ, तलपट्टिबाट चाहिँ देख्नु चाहिँ देखेको झर्ना झरेको चाहिँ। र आज चाहिँ म जाँदैछु है, तपाईँ पनि अब हेर्नुहोस् होला के कस्तो छ है, तपाईँहरू पनि आउनु सक्नुहुनेछ। भिडियो मार्फत म तपाईँलाई देखाउनेछु बाटो कहाँदेखि के कसरी जानुपर्ने छ है। र बनिरहनुहोस् होला भिडियो तपाईँ अन्तसम्म। गएँ। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, हामी चाहिँ अब बसन्तीमा चढेर चाहिँ लागेको। आपालाई पनि भन्दैछ गयो भनेर। भगवान् आजको दिन चाहिँ राम्रै होस्। आज लागेको घुम्नु हो असले असले ल असले फल्स लागेको अब हामी चाहिँ है। र यस्तै हो, कोही बेला घुम्नु पनि पर्छ है। आज चाहिँ हामीहरू कति साल बादमा चाहिँ बुढाबुढी नानी सँगै घुम्दैछु। र यता बडा पनि आउनुहुँदो रहेछ है, ठाकुर बडा, हामीलाई सानोदेखिको कपाल काटिदिने बडा। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, हामी चाहिँ कटरे भर्खरै क्रस भइसक्यौँ यहाँनिर। अहिले कटरेको यहाँनिर जङ्गलमा छु। र अहिले चाहिँ हामीहरू यहाँबाट निस्किसकेको है। घाम पनि मजाको लाग्यो अहिले चाहिँ, तपाईँले हेर्न सक्नुहुनेछ अहिले है। र यो बाटो पनि है पिच रोड यहाँसम्म मात्रै छ। यहाँदेखि यता चाहिँ यस्तो बिग्रेको छ बाटो पुरा, यसको रिपेयरिङ कामहरू पनि केही आएको छैन अहिलेसम्म। र हिजो अस्ति मैले सुनेको है, यहाँनिर चाहिँ एउटा अजिङ्गर, हिजो अस्तिको दिन चाहिँ है अजिङ्गर चाहिँ यहाँनिर बाटोमा देख्नु भएको थियो अरे, करिबन 20 फुट लामो। र त्यो अजिङ्गर कता गएको नि है, अब यो पनि अब फरेस्ट विभागकोले चाहिँ आएर चाहिँ यसो हेरिदिनु भयो भने चाहिँ अझै राम्रो हुने थियो भनेर मेरो चाहिँ एउटा मेसेज थियो है तपाईँहरू माझ सबैलाई। र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यो पनि तलबाट च्याङ्गाबाटै आउने बाटो है, दुईवटा बाटो चाहिँ यहाँनिर भेट हुन्छ, यस्तो छ है। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है बाटोको हालत चाहिँ। अब भाइले भन्दै थियो है, जो चाहिँ वहाँनिर माथि असले फल्स गएको छ, यो बाटो त केही पनि होइन अरे है, बाटो चाहिँ एकदमै अप्ठ्यारो छ अरे भनेर भन्दै थियो। अब हेरौँ के छ कस्तो छ है, माथि अब देखेर नै बुझिन्छ। अब केटा केटा गएको भए चाहिँ अर्को कुरा हुन्थ्यो, फ्यामिलीसँग छ अलिकति होसियार भएर जानु पऱ्यो। अब यो बाटो यस्तो चिप्लो छ फेरि यहाँनिर है, आम्मामामामा लु हेर्नुहोस् त, लु यस्तो छ बाटो। लु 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 लु, यसमा त ब्रेक लाउनु भएन, चिप्लिहाल्छ नभए चाहिँ। लु बाइकको अगाडिको मडगाड पनि भाँचिएछ, फुटेकोले गर्दाखेरि भाँचेकोले गर्दाखेरि चाहिँ ख्यार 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 आवाज आउँदैछ अहिले चाहिँ। पुग्नु पर्ने माथि पुटुङ हो, त्यसपछि चाहिँ हामीहरू जाने हो उता। ल के भयो फेरि गाडी यहाँनिर हो। हो। र यो चाहिँ मन्जा खोला है, यहाँको पुल पनि तपाईँले हेर्नुहोस् होला, एकदमै शोचनीय अवस्थामा छ।
धन्न अहिले चाहिँ यातायातको लागि चाहिँ खोला चाहिँ बिच पुलमुनिबाट चाहिँ फर्काएर ल्याएको रहेछ। र तपाईँहरू यता जानुभयो भने चाहिँ है, यहाँ यता लेफ्टपट्टि गएर अलिकति अगाडिबाट चाहिँ राइट जानुभयो भने लगड पुग्नुहुन्छ। सिधाबाट जानुभयो भने चाहिँ तपाईँहरू बेलकाजी मन्जा हुँदै जानुहुन्छ है। र अहिले चाहिँ हामीहरू यता पुडुङतर्फतिर लाग्दैछु। यो बाटो चाहिँ माथिसम्म चाहिँ राम्रै छ। यो बाटो चाहिँ अब तपाईँको कहाँनिर भेट्छ भने यो बाटो सिधा माथिबाट पुडुङ हुँदै है, तपाईँको धुसिनी हुँदै माथि टिङलिङ फाटक निस्किन्छ। यो चाहिँ हेर्नुहोस् होला, यहाँ चाहिँ शीतल एकदमै मजाको दिन भइरहेछ यहाँ चाहिँ। र तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ, अहिले चाहिँ हामीहरू खोपरेल आइपुगिसक्यो। यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै जानु पऱ्यो। ए त लु, आइतबार चाहिँ यहाँनिर पनि सानो बजार लाग्दो रहेछ। यो चाहिँ हाम्रो खोपरेल, यो चाहिँ तपाईँको सुकुनाको खोपरेल होइन, यो चाहिँ यता पुडुङ खोपरेल हो। माथि चाहिँ उँभो पुरा हुस्सु लागिरहेको रहेछ। र अहिले झन् तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, अब उकालो एकदमै सुरु भइसक्यो। अब बिस्तारै बिस्तारै झन् उकालो उकालो हुँदै जान्छ। बाइकले पनि नतान्ला जस्तो गर्छ, के भएको लु। यो तपाईँ सिधै जानुभयो भने चाहिँ तपाईँ टिङलिङ पुग्नुहुन्छ है, लोवर टिङलिङ। र अब चाहिँ हामी यता राइटपट्टि जाने हो पुडुङतर्फतिर। बसन्तीले थामिरहेछ अहिलेसम्म है, कुदिरहेछ। खै के हुन थाल्यो त हौ, गाडीले हावा ताने जस्तो भयो त बाइकले त। ल अहिले यसो भन्दाखेरि भाइ पनि निदायो अरे। अब कसरी जानुपर्ने फेरि है। चर्च पनि रहेछ यहाँनिर चाहिँ एउटा। उकालो हेर्नुहोस् होला है, यो चाहिँ केही पनि होइन अहिले। पहाडको बाटोहरू यस्तै हुन्छ है, होसियार भएर तपाईँले पनि चलाउनुहोस् होला। पानी पनि पर्ला जस्तो हुँदैछ, हे भगवान् पानी चाहिँ नपरोस् है। पुगेर चाहिँ फर्किनु चाहिँ भ्याऊँ। र तपाईँहरू पनि है यसो हिल्सतिर आउँदाखेरि चाहिँ तपाईँले हो यस्तो गोलाइतिर चाहिँ प्रायः जस्तो हर्न बजाएर आउनुहोस् होला, किनभने अचानक गाडी आइपुग्छ है, त्यतिखेर दुर्घटना हुने चान्सेसहरू पनि हुनसक्छ। र तपाईँले हर्न बजाउनु भयो भने चाहिँ सेफ्टी हो तपाईँको लागि पनि, र माथिबाट आउनेको लागि पनि सेफ्टी हुन्छ। मेरो बसन्तीले चाहिँ हार खानु चाहिँ खाएको छैन, तर घरिघरि चाहिँ अलिकति अब बुढी पनि भइसक्यो हुन त है, त्यही भएर पनि होला सायद अलिकति अब पिकअप त्यस्तो दिएको छैन। यसको चाहिँ अब क्लच प्लेट र स्पकेट चाहिँ फेर्ने बेला भइसकेको छ। र ऊ माथि चाहिँ हाम्रो मामको घर। यो चाहिँ हाम्रो दाईको दोकान हो। दाई अगाडि हुनुहुँदो रहेछ। अब यहाँनिर एकछिन बस्ने हो, भेनालाई पनि लिएर जाने अब यहाँदेखि चाहिँ। ल अहिले चाहिँ यहाँनिर हामी मामकोमा आएको थिएँ भेनालाई पर्खिनु लागि।
र अब चाहिँ हामीहरू यहाँबाट लागेको मामकोबाट, कुटुङबाट चाहिँ। अब तपाईँहरूलाई म बिचमा बाटोमा के के हुनेछ तपाईँलाई देखाउने छु है, हेर्नुहोस् होला तपाईँले भिडियोलाई बिना स्किप गरिकन। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यहाँको एकदमै राम्रो छ भ्यू चाहिँ यहाँको, हेर्नुहोस् होला। र तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ है, यता परतिर देखेको चाहिँ एउटा टिङ्लिङ हो, लोवर टिङ्लिङ, छोटा टिङ्लिङ। बाटो चाहिँ जग्गा जग्गा यस्तो बिग्रेको रहेछ अहिले चाहिँ। छोटा टिङ्लिङ जाने बाटो चाहिँ यो हो, यताबाट गइन्छ। बसन्तीले पनि घरिघरि नतान्ला जस्तो गर्दैछ आज चाहिँ। भगवान् राम्रै होस् आजको टुर चाहिँ है। यो चाहिँ नोलको फुटबल ग्राउन्ड तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। र अहिले चाहिँ हामीहरू नोल पनि आइपुगिसक्यो। यहाँ पेट्रोल हाल्ने रहेछ है। र अहिले चाहिँ भाइलाई जाडो हुन्छ भनेर चाहिँ भाइलाई पनि ज्याकेट लगाइदिइरहेको अहिले, त्यही भएर बिसाएको थियो यहाँनिर एकछिन। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, एकदम यहाँको वेदर चाहिँ एकदमै दामी भइरहेछ, हुस्सो लागिरहेछ। हामी जस्तै एउटा बाइकमा तिनजना जाँदैछ त्यहाँ पनि। हाम्रो यहाँ त अगाडि भेनाहरूले पनि फोटोसुट हान्दै रहेछ। केटाकेटी कपल्सहरू अहिले हिँड्दैछ यतातिर चाहिँ निकै। बिचरा मेरो बसन्तीको माया लाग्छ घरिघरि त है, यत्रो साल कुदाइसकेँ, पानी छिटाउनु थालिसक्यो अहिले चाहिँ। भगवान् पानी चाहिँ नपरोस् है। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, अगाडि अगाडि चाहिँ हाम्रो अगाडि अगाडि चाहिँ यहाँनिर बाइकमा फोटो खिच्दै हिँडिरहेछ।
शाबाश बेटा।
र अहिले चाहिँ हामीहरू मिलिकथुङ आइपुग्न आँटिसके। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यहाँ चाहिँ दुईवटा डिभिजन छ। यता राइटपट्टि जानुभयो भने चाहिँ तपाईँहरू यता पुग्नुहुन्छ सौरेनी मिरिक है, यता जानुभयो भने तपाईँहरू पुग्नुहुन्छ खरबनी साइडपट्टि। र अब चाहिँ हामी यतातिर लाग्ने हो, एकछिन भेनालाई पनि पर्खिने यहाँ चाहिँ। र अब चाहिँ हामीहरू भेनालाई पर्खिरहेको थिएँ र अब चाहिँ हामी उता लागिसकेको अब। र यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ है, एसएसबीको यहाँनिर छोटा कोठी भन्दो रहेछ यो जग्गालाई चाहिँ है, एसएसबीको क्याम्पहरू चाहिँ यहाँनिर छ। र यो चाहिँ अहिले हामीहरू आइपुग्यौँ मिलिकथुङपट्टि। अब यहाँदेखि चाहिँ हामी ओह्रालै ओह्रालो लाग्ने हो, तपाईँले हेर्न सक्नुहुनेछ है। अहिले यहाँ लेखेको छ है, I love Milikthung भनेर लेखिरहेको छ। र यसरी जग्गा जग्गामा चाहिँ बस्ने जग्गाहरू पनि बनाइदिएको रहेछ। र आज चाहिँ आनन्द आइरहेको छ। ऊ पर आशिक भाइको घर पनि रहेछ, ऊ यहाँबाट देख्दै रहेछ। ल है आशिक भाइ, यो चाहिँ तिम्रो घर पनि देखाइदिइरहेको छु अहिले चाहिँ।
अहिले चाहिँ यस्तो याद आउँदैछ पहिला यतातिर गोली खेल्दाखेरि गाडीमा आएको जग्गाहरू है। बाटो चाहिँ। र तपाईँहरू पनि यतातिर आउनु चाहनुहुन्छ भने है यता आउनुहोस् होला। ल यता हेर्नुहोस् होला यहाँको भ्यू। बिचरा बोजूले घाँस पनि बोकेर आउनु हुँदो रहेछ अम्लिसोको। ल हामीहरू चाहिँ खरबनी आइपुगिसक्यो। अब यहाँदेखि चाहिँ असले फल्स कताबाट जान्छ, यहाँबाट यसो हेर्दै जानु पऱ्यो। यता हो, यता हो, असले वाटरफल चाहिँ यता रहेछ, ऊ यता रहेछ, यता रहेछ। जाउँ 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 यताबाट।
भाई मजा आया।
यहाँनिर चाहिँ तपाईँले आउँदाखेरि यहाँ बोर्ड हेर्नुहोस् होला है, यहाँ चाहिँ लेखेको छ असले वाटरफल्स 2.5 किलोमिटर। अब चाहिँ हाम्रो अफ रोडिङ सुरु हुन्छ, तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ है। ए बाटो चाहिँ यस्तो रहेछ। यता पनि एक्सपिरियन्स होला ड्राइभर। ऊ तल चाहिँ ऊ नेपाल पर्छ यो पारीको चाहिँ। बाटो चाहिँ यस्तो रहेछ है, तपाईँले हेर्न सक्नुहुनेछ है। बाटो चाहिँ निकै अप्ठ्यारो छ। अफ रोडिङको मजा लिनुहोस् तपाईँहरूले। अब हेर्नुहोस् होला बाटो चाहिँ यस्तो छ। ल ल ल ल यतै गाडी उतै गाडी छ है। ल ल ल भाइ उठ्यो। ल भाइ चाहिँ सुतिरहेछ है बाइकमै। अनि तपाईँले हेर्न सक्नुहुनेछ है, यस्तो छ अप्ठ्यारो बाटो चाहिँ। बाटो पनि त अप्ठ्यारै रहेछ नि त अन्त। बुढी पनि डरायो। बाटो यस्तै अप्ठ्यारै छ, डर त लाग्छ सबैलाई होइन। ए हेर्नुहोस् होला बाटो चाहिँ आमामा खतरा छ। ए अफ रोडिङ चाहिँ खतरा यसरी छ है। हजुर डरै लाग्दो बाटो। हेर्नुहोस् होला तपाईँहरूले पनि है। मलाई डर लागिसक्यो। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। बुइ बाटो चाहिँ एकदमै खतरै हो यो। हैट लो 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 हेर्नुहोस् होला। ल बुढी पनि डराएर नआएको हुँदैछ भन्दैछ। ल असले फल्स जाँदाखेरिको बाटो तपाईँले हेर्नुहोस् अहिले यस्तो छ है। आमामामामामा ल अहिले चाहिँ मलाई नै चिउचिउ भइसक्यो। बाइक दुईवटा आइरहेको रहेछ, उनीहरू पनि सायद यो असले फल्स हेर्नु आएको होला। अब मलाई पनि प्रपर त्यति थाहा भएन कहाँ जानुपर्ने के जानुपर्ने हो। सायद यो बाइक पनि हामीले यहीँ राखेर चाहिँ सायद जानुपर्छ जस्तो लाग्दैछ मलाई पनि। र अब हामी फेरि लागेको ओह्रालोतिर अझै तपाईँले यहाँ हेर्न सक्नुहुनेछ बाटो निकै अप्ठ्यारो छ बाटो चाहिँ है। तपाईँले यहाँ हेर्नुहोस् होला। आमामामामामा बाटो त अबे डर लाग्यो my lord, डर लाग्यो my lord.
तपाईँले हेर्नुहोस् होला बाटो, भगवान्, हे प्रभु, बचाले बचाले बचाले। जिन्दगीमा म आउँदिनँ अब असले फल्स यो बाइकमा, भगवान् डर लागिसक्यो, my lord. हे भगवान्, हे प्रभु। माथि पनि हेर्नुहोस् होला। लु है, तपाईँहरू पनि है यता आउँदाखेरि चाहिँ अलिक एक्सपिरियन्स ड्राइभर मात्रै लिएर आउनुहोस् होला, किनभने बाटो तपाईँले हेर्नुभयो होला यहाँनिर है कस्तो अप्ठ्यारो छ। सिकाउरे ड्राइभरहरू चाहिँ यतापट्टि तपाईँहरू कहिले नआउनुहोस् होला। ए हेर्नुहोस् है तपाईँले बाटो यहाँ कस्तो छ है। आमामामामामामामा, ए तेरिका, ओ मागो मागो टुरुलप, ओ मागो, ए भगवान्, हे भगवान् बचाले, हे भगवान्, हे प्रभु। ओ ओम माने पेमे, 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 ओ मागो, ओ मागो बचाले, ओ मागो, हे भगवान् बचाऊ बचाऊ, हे भगवान्, ल हे परमेश्वर, जय वीर हनुमान, जय वीर हनुमान, शक्ति दिनुहोस् भगवान्। आया हात दुखेर ठहरे भइसक्यो, आया अर्को पनि दुख्यो, आया। म चाहिँ चुपचाप भएँ भगवान्, डरले डर लाग्यो, my lord. चलो रास्ता भटक गया जस्तो। र तपाईँले हेर्नु सक्नुहुनेछ है, हामी चाहिँ फेरि बाटो बिर्सेर तलबाट फेरि माथि आएर अनेक थरी भइसक्यो असले फल्स हेर्नुको लागि चाहिँ। तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ है, आमामा यस्तो छ बाटो चाहिँ, आमामा। ल अहिले बुढीले पनि भन्दैछ दामी रहेछ भनेर भन्दैछ हो, उसलाई मैले त्यो असले फल्स देखेर चाहिँ खुसी लागेछ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
र अब चाहिँ म तपाईँलाई एक झलक यहाँबाट देखाउने छु है असले फल्सको भ्यू चाहिँ। तपाईँले हेर्नुहोस् होला यहाँबाट एक झलक असले फल्सको भ्यू। यही हो हाम्रो असले फल्स है, तपाईँले हेर्न सक्नुहुनेछ यहाँदेखिको। अझै निकै रहेछ यहाँदेखि हेर्नुपर्ने चाहिँ।
हेलो, हामी आज असले फल्स हेर्न आएको भनौँ न। भाइले चाहिँ आमालाई मात्रै पठाउँछ खालि।
र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, हामी चाहिँ आधी बाटोदेखिको चाहिँ हिँड्दै हिँड्दै आएको, बाइक माथि नै राखेर, किनभने बाटो अलिक अप्ठ्यारो भएर चाहिँ अब फ्यामिलीसँग आएको, त्यही भएर चाहिँ बाइक अलिक माथि राखेर चाहिँ हामी हिँड्दै हिँड्दै आउँदैछौँ अहिले चाहिँ।
जंगल के बीच में सड़क पिच रोड निकल गया तो ये अब देखिए यहाँ पे पिच रोड है यहाँ पे। जङ्गलको बिचमा चाहिँ पिच रोड रहेछ यहाँनिर बरु। यस्तो पिच रोड चाहिँ माथिदेखिको तलसम्म भए चाहिँ मजा आउँथ्यो है, पर्यटकहरूलाई पनि आउनु असुविधा हुँदैन थियो, सुविस्ता हुन्थ्यो। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, भुइँमा हेर्नुहोस् होला तपाईँले है, यहाँ चाहिँ पिच रोड छ फेरि हो, बिचमा चाहिँ बाटै छैन फेरि, कस्तो अप्ठ्यारो भइरहेछ। र तपाईँहरूलाई सबैलाई जो जसले यो भिडियो हेरिरहनु भएको छ है, एउटा इम्पोर्टेन्ट मेसेज दिन चाहन्छु है। यहाँ आउँदाखेरि तपाईँले चाहिँ फ्यामिलीसँग चाहिँ नआउनुहोस् होला है, फ्यामिलीसँग आउँदाखेरि पनि अब नानीहरू लिएर त नआउनुहोस् होला, म जस्तो आज नबिजोक हुन्छ हो। तपाईँहरू आयो भने चाहिँ केटा केटा आउनुहोस्, एकदम पावरफुल बाइकमा बुलेट या एक्सपल्सहरूमा आउनुहोस् होला, अफरोडिङको लागि राम्रो हुन्छ है। र हेर्नुहोस् अहिले तपाईँले है, आनन्द लिनुहोस् म झर्नाको पनि तपाईँले।
र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, हामी चाहिँ असले फल्स आइपुगिसकिसक्यो है। असले फल्सको तल फेदमा चाहिँ यस्तो छ झर्ना चाहिँ। र यतै मेरो छोरा पनि छुन्चु बाबा पनि है, फुच्चे शिवंश दिलपाली राई पनि खुसी हुँदै आउँदैछ। र यता चाहिँ तपाईँले है मेन हिरो।
यहाँनिर हत्तु भइसक्यो है नानीलाई बोकेर पनि। यस्तै हो जिन्दगी, के गर्नु अब। र तपाईँले अहिले यहाँनिर हेर्न सक्नुहुनेछ है, यहाँ चाहिँ अहिले पार्क पनि निर्माण कार्यक्रम सुरु हुँदै रहेछ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ है, यस्तो एकदमै एकान्त ठाउँमा यहाँ बाइक पनि आइपुगिसकेको रहेछ यहाँनिर। यो चाहिँ एकदमै एक्सपल्स चाहिँ बाइक यसको लागि चाहिँ एकदमै राम्रो, किनभने अफ रोडिङमा पनि मजाले कुद्छ यो बाइक चाहिँ। हेर्नुहोस् होला तपाईँले, यहाँको भ्यू चाहिँ यस्तो छ है। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, बाउ छोरा चाहिँ हामीहरू असले फल्स हेर्नु लागि चाहिँ यसरी दुःख गर्दै भए पनि आउँदैछु। यता छोरा पनि मजाले आनन्द बसेर चाहिँ मेरो काँधमाथि बसिरहेछ। बाउ चाहिँ आज हत्तु भएर घर पुग्ने पऱ्यो। यस्तो छ है वरिपरिको नजारा। यता बुढी पनि हिँड्दैछ है, यता भेना अगाडि अगाडि। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, पेद्दु पेद्दु भइसक्यो हत्तु, सिँढी सिँढी उकालो रहेछ, सातो पुत्लो गएको जस्तो गरम भइसक्यो अहिले चाहिँ हो। उतापट्टि झर्ना हेर्नुहोस् होला, यो चाहिँ तपाईँको तलैनिर हो, अलिक स्टार्टिङ पोइन्टमा। अझै यहाँदेखि माथि जानुपर्छ हामीहरू अझै। अब के गर्ने, यत्रो टाढा आइसक्यो। यहाँ हेर्न सक्नुहुनेछ है, बाटो एकदमै अप्ठ्यारो, उकालै उकालो सिँढी सिँढी बाटो, हत्तु हैरान भइसक्यो, हरै भइसक्यो है। हाम्रो खुसीको समय आइपुग्न आँटिसक्यो। ऊ माथि चाहिँ हाम्रो वाटरफल्स त्यहाँ छ, असले फल्स। भाइ पनि अब खुसी भइसक्यो, आमालाई पछाएको पछाएको छ। जाउँ अब हामीहरू माथि फेरि।
आउनु हुँदैछ त।
अहिले यत्रो हाम्रो दुःखको है, हाम्रो यत्रो मेहनत चाहिँ रङ लाग्यो। हेर्नुहोस् होला तपाईँले यहाँ माथि हाम्रो असले फल्स। वा भाइ पनि ए गरिदेऊ, भाइ पनि हत्तु, म झन् डबल हत्तु, पसिनाले लुगाहरू सापसुप भइसक्यो। हेर्नुहोस् होला तपाईँ माथि यो झर्ना के होला। यत्रो मेहनत गरेर भिडियो बनाएको, एक सब्सक्राइब त हानिदिनुहोस् होला, तपाईँले ठोकिदिनुहोस् होला मनबाट खोलेर। अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, हाम्रो यहाँ चाहिँ पर्यटकहरू चाहिँ बागडोग्रा, मतिगढा, सिलगढीबाट आएको रहेछ है। झर्नाको भ्यू तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ है, हाम्रो एकदमै दामी छ। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, हाम्रो मान्छेको भिड धेरै छ यहाँनिर। यता म यहाँनिर नानी पनि यहाँनिर रमाउँदैछ है। झर्ना यहाँ माथि हेर्नुहोस् होला तपाईँले, यस्तो छ। अब चाहिँ घाम पनि उड्ला जस्तो भयो है, पानी पर्ला जस्तो भयो। अब चाहिँ यहाँबाट निस्किनु पर्ला जस्तो यहाँनिर अब हेर्नुहोस् होला तपाईँले अहिले। र अहिले तपाईँले यहाँको भ्यू हेर्नुहोस् होला एकदमै है, कस्तो छ के छ तपाईँले कमेन्ट गर्नुहोस् होला। र अब चाहिँ हामीहरू यहाँबाट निस्किन लागेको है, किनभने अब त्यो 3, 3:30 भइसक्यो। र यो चाहिँ अब अन्तिम तपाईँ क्लिप देखाउँदैछु है, हेर्नुहोस् होला कस्तो छ। तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला है। र नयाँ भ्युवर्सहरूले चाहिँ तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुहोस् होला। र अहिले तपाईँले यहाँको भ्यू हेर्नुहोस् होला, यस्तो छ है, आम्मा, मजाको दामी भइरहेछ।
यहाँ चाहिँ यस्तो छ, भ्यू पोइन्ट चाहिँ यहाँनिर यस्तो छ है। ऊ तल देखेको त्यो चाहिँ ग्राउन्ड हो। यस्तो छ नजारा यहाँको, हेर्नुहोस् होला। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, हामी चाहिँ भर्खर हत्तु भएर चाहिँ वहाँ घुमिकन आइपुग्यो घर है, असले फल्स। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो है, तपाईँले प्रतिक्रिया गर्नुहोस् होला, कमेन्ट गर्नुहोस् होला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस् होला। र यति भन्दै है, आजको भिडियोबाट म तपाईँहरू समक्ष बिदा लिनेछु र फेरि तपाईँहरू समक्ष यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउनेछु है। Till then, keep watching my videos and see you in the next vlog.